नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ 100% समाचार। पार्टीलाई अरूको भन्दा फरक ढंगले नेतृत्व दिने राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्देनको दावी। आइतबार पार्टीको अध्यक्षमा विजयी भएपछि आयोजित सभामा बोल्दै नवनिर्वाचित अध्यक्ष लिङ्देनले आफ्नो कार्यकालमा पार्टीलाई फरक तरिकाबाट नेतृत्व गर्ने दावी। पार्टीलाई सही दिशा दिन र नेता कार्यकर्ताको शिर झुक्न नदिने बताउँदै अरू नेतृत्व जस्तै रहेछ भन्ने मौका नदिने आश्वासन। पार्टीलाई विगतको जस्तो गतिहीन र निष्क्रिय बनाउने छुट आफूलाई नरहेको भन्दै पार्टीलाई मात्र नभई पार्टीका मुद्दाहरूमा जोड दिने भनाई। बाध्यकारी कदमको रूपमा नेतृत्व परिवर्तन गर्नु परेको भन्दै अब राप्रपामा गुटहरू नहुने समेत दावी। राप्रपाको आइतबार बिहान सम्पन्न मत परिणाममा पार्टीका निवर्तमान अध्यक्ष कमल थापालाई 227 मतले पराजित। निवर्तमान अध्यक्ष थापाको 1617 र लिङ्देनको 1844 मत। समाजबाट लैङ्गिक हिंसा उन्मूलन गर्न पुरुष र महिला दुवैको बराबर सक्रियता आवश्यक रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। लैङ्गिक हिंसा उन्मूलन गर्न महिला र पुरुषको सक्रियता बराबर हुनुपर्ने कुरालाई आत्मसात गरेर अघि बढे मात्रै सभ्य समाज निर्माण गर्ने महायात्राको गन्तव्यमा पुग्न सकिने दावी। वन व्यवस्थापनका माध्यमबाट जनताको जीविकोपार्जनमा सुधारका साथै वातावरण र जैविक विविधताको संरक्षण, जलवायु अनुकूल र न्यूनीकरण, सामुदायिक विकास तथा आर्थिक समृद्धिका लागि महत्त्वपूर्ण योगदान पुग्ने विश्वास। महिला हिंसा अन्त्यको लागि सरकारले तर्जुमा गरेका नीति तथा कार्यक्रमलाई स्थानीय समुदाय तहमा पुर्याउने र छलफलबाट प्राप्त सुझावहरूलाई नीतिगत तहमा ल्याउनका लागि सबैको सार्थक प्रयास आवश्यक रहेको भनाई। सामुदायिक वन उपभोक्ता महासंघ नेपालद्वारा 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन। नेकपा माओवादी केन्द्रले आगामी पुस 11 देखि 13 गतेसम्म गर्ने राष्ट्रिय सम्मेलनका लागि तयारी तीव्र। त्यसअनुसार सम्मेलन व्यवस्थापनका लागि विभिन्न नेताको नेतृत्वमा उपसमितिहरू गठन। माओवादी केन्द्रको मङ्सिर 16 र 17 गते बसेको स्थायी समिति बैठकद्वारा विभिन्न समितिहरू बनाउने निर्णय। बैठकका निर्णयहरू कार्यान्वयन गर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालद्वारा 18 बुँदे सर्कुलर समेत जारी। राष्ट्रिय सम्मेलनमा प्रस्तुत गर्ने विषयलाई आवश्यक परिमार्जन गर्न नेता देव गुरुङको संयोजकत्वमा 5 सदस्यीय उपसमिति गठन। उपसमितिको सदस्यहरूमा जनार्दन शर्मा, लीलामणि पोखरेल, पम्फा भूषाल र मातृका प्रसाद यादव। सम्मेलनमा पेश गरिने समसामयिक प्रस्ताव तयार पार्न गिरिराजमणि पोखरेल नेतृत्वमा 3 सदस्यीय उपसमिति गठन। सम्मेलनको व्यवस्थापनका लागि हितमान साकेको संयोजकत्वमा 7 सदस्यीय समिति गठन। प्रवक्ता कृष्ण बहादुर महराको संयोजकत्वमा प्रचार प्रसार उपसमिति गठन। स्वास्थ्य र स्वयंसेवक परिचालन उपसमिति समेत गठन हुन बाँकी। अर्को स्थायी समिति बैठकबाट बाँकी उपसमितिहरू गठन गर्ने माओवादी केन्द्रको तयारी। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिद्वारा हालै देखिएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट बच्न जनताको सुरक्षा गर्नका लागि आवश्यक तयारी थाल्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा सहित सिंहदरबारमा बसेको समितिको बैठकद्वारा ओमिक्रोनबाट जनस्वास्थ्यको सुरक्षाका लागि आवश्यक तयारी थाल्न मन्त्रालयलाई निर्देशन। भारतमा कोरोनाको नयाँ भेरिएन्ट पुष्टि भइसकेकाले नेपालमा पनि आवत जावतका कारण आउन सक्ने तर्फ सचेत रहन आग्रह। समितिकी सभापति जयपुरी घरतीद्वारा जनस्वास्थ्यमा ध्यान दिएर नाकामा खोप कार्ड र कोरोना परीक्षण गरेर मात्रै आवत जावतको व्यवस्था गर्न मन्त्रालयलाई निर्देशन। कोरोनाको खोपलाई जनता समक्ष चाँडोभन्दा चाँडो पुर्याउने कुरा चाँडै कार्यान्वयन गर्न पनि मन्त्रालयलाई निर्देशन। सभापति घरतीले अहिले राजनीतिक मुद्दा भन्दा पनि कोरोनाको तेस्रो भेरिएन्टबाट जनताको ज्यानको सुरक्षातर्फ लाग्न पनि निर्देशन। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन स्थल चितवनको सौराहा आसपासका खुद्रा तथा साना व्यवसायीहरूद्वारा महाधिवेशनताका आशा अनुरूपको व्यापार नभएको गुनासो। महाधिवेशनका लागि पुगेका प्रतिनिधिहरू सौराहा र नारायणी किनारमै केन्द्रित भएकाले आशा गरे अनुसार व्यापार हुन नसकेको व्यवसायीहरूको भनाई। एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा चितवन पुगेका नेता, कार्यकर्ता र प्रतिनिधिहरू अधिकांशले सौराहा नै होटल बुकिङ गरेपछि अन्य क्षेत्र ओझेलमा।
दिउँसोको समयमा अन्यत्र घुम्न जान नपाएकाले पनि अपेक्षा अनुसारको व्यापार हुन नसकेको व्यापारीहरूको बुझाइ। कोरोना संक्रमणको जोखिमले बन्द भएको होटल पर्यटनलाई महाधिवेशनले जीवन दिएको भन्दै चौतर्फी चर्चा भए पनि सौरा आसपासलाई भने सकारात्मक प्रभाव पार्न सकेन। देशभरबाट प्रतिनिधिहरू आउने भएपछि व्यापार फस्टाउँछ भन्ने सोचे पनि त्यो अनुसार व्यापार नभएको साना व्यवसायीहरूको गुनासो। आयोजक पक्षले सौराहा र नारायणी किनारलाई मात्रै केन्द्रित नगरी विभिन्न चोकतिर पाहुनाहरूका लागि आकर्षक कुरा राखिएको भए पनि साना व्यवसायीहरूको व्यापार फस्टाउने उनीहरूको भनाई। व्यापारीहरूले महाधिवेशनमा गएका पाहुनाहरूलाई लक्षित गरेर व्यवसाय सञ्चालन गरे पनि अपेक्षा अनुसारको व्यापार भएन। महाधिवेशन स्थलमा आयोजकहरूले साना व्यवसायीहरूका लागि छुट्टै स्टलको व्यवस्था गरेको भए साना व्यवसायीहरू पनि लाभान्वित हुन सक्ने दावी। नेपाली कङ्ग्रेस सुदूरपश्चिम प्रदेश सभापतिमा वीरबहादुर बलायर विजयी। सभापति शेरबहादुर देउवा निकट नेता बलायर प्रदेश कार्य समिति चयनका लागि भएको निर्वाचनमा 688 मतका साथ सभापतिमा हुनुभएको हो विजयी। सभापतिका अर्का प्रतिस्पर्धी नारायण दत्त मिश्र 280 मतका साथ पराजित। उपसभापतिमा देउवा पक्षका जनकराज चौधरीले 610 मत र लोकराज अवस्थीले 523 मत ल्याई विजयी। महामन्त्रीमा भने नरनारायण शाह र मेघराज खड्का विजयी। शाहले 648 र खड्काले 635 मत गरे प्राप्त। सहमहामन्त्रीमा चिन्तामणि भट्ट, अम्बिका कुमारी चलाउने र गोपाल दत्त भट्ट विजयी। नेपाली कङ्ग्रेसको बागमती प्रदेशमा सभापतिका लागि पुनः मतदान हुने। शनिबार सम्पन्न निर्वाचनमा तीन उम्मेद्वार कसैको पनि बहुमत नपाएपछि फेरि मतदान हुने। निर्वाचनमा सभापतिका दावेदार इन्द्र वानिया, जगदीश्वर नरसिंह केसी र भीमसेन दास प्रधान प्रतिस्पर्धामा। निर्वाचन समितिका अनुसार इन्द्र वानियाले 992 मत ल्याउनु भएको छ भने केसीले 872 र प्रधानले 197 मत। नेपाली कङ्ग्रेसको विधान अनुसार चुनाव जित्नका लागि 50% मत कटाउनु पर्ने, अब अर्को चरणको चुनावमा बढी मत ल्याउने बानिया र केसीबीच चुनाव हुने। नेपाली कङ्ग्रेस गण्डकी प्रदेश सभापतिमा शुक्रराज शर्मा विजयी। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका शर्माद्वारा सभापति शेरबहादुर देउवा पक्षका अर्जुन जोशी पराजित। आइतबार बिहान सकिएको मतगणना अनुसार 1146 मत खसेकोमा शर्मालाई 612 मत प्राप्त, जोशीलाई 528 मत प्राप्त। उपसभापतिमा देउवा पक्षका मेघलाल श्रेष्ठ र पौडेल पक्षबाट कल्पना तिवारी विजयी। महामन्त्रीमा विष्णु लामिछाने र किरण बाबु श्रेष्ठ विजयी। सहमहामन्त्रीमा रामचन्द्र जोशी, रमेश पाण्डे र कोपिला राणाभाट निर्वाचित। पछिल्लो 24 घण्टामा देशभर थप 205 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 10,747 जनाको परीक्षण गर्दा PCR विधिबाट 200 र एन्टिजेन विधिबाट 5 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई। पछिल्लो 24 घण्टामा मात्रै थप 436 जना संक्रमण मुक्त। नेपालमा हालसम्म कुल संक्रमित मध्ये 8,04,544 जना संक्रमण मुक्त भइसकेको मन्त्रालयको तथ्याङ्क। हाल देशभर सक्रिय संक्रमितको संख्या 6,507 जना रहेको पनि मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएसँगै मृतकको संख्या 11,541 जना। आजका बालबालिकालाई भोलिका कर्णधार भनिए पनि बालबालिकालाई ओझेलमा राखेर कार्य योजनाहरू बनाउने हुँदा धेरै बालबालिकाहरू प्रभावित हुने गरेको खुलासा। बालबालिकालाई गलत तरिकाले राजनीतिक दलहरूले प्रयोग गरिरहेको पनि सरोकारवालाहरूको आरोप। बालबालिका तथा किशोर किशोरीको उत्थानका लागि विभिन्न सङ्घ संस्थाहरूले कार्य गरिरहेको तथ्याङ्क। नेपालमा पनि किशोर किशोरीलाई मध्यनजर गर्दै राष्ट्रिय किशोर किशोरी सञ्जालको स्थापना। आजभोलि बालबालिकाहरू सामाजिक तथा राजनीतिक क्षेत्रमा प्रत्यक्ष रूपमा सक्रिय भएका धेरै उदाहरणहरू। किशोर किशोरीहरूले धेरै समस्या भोगिरहनु परेको राष्ट्रिय किशोर किशोरी सञ्जालका बालबालिकाहरूको गुनासो। बालबालिकाहरूले सानै उमेरदेखि महिला र पुरुषमा भिन्न हुन्छ भन्ने पाठ पढाउने हुनाले पनि भेदभाव सिर्जना भएको सरकारवालाहरूको भनाई।
बालविवाह, बेचबिखन, घरेलु हिंसा अथवा बालश्रमबाट हुने मानसिक तनावका कारणले गर्दा कतिपय बालबालिकाहरूले सुन्दर भविष्यको कल्पनासम्म गर्न नसकेको गुनासो। कोभिडको महामारीले पनि धेरै बालबालिकाहरूमा नकारात्मक असर परेको भनाई। बालबालिकाहरूको समस्यालाई मध्यनजर गर्दै धेरै योजनाहरू बने पनि त्यसले मात्र नपुग्ने हुँदा सरकार यसमा थप गम्भीर भएर अगाडि बढ्ने राष्ट्रिय योजना आयोगको भनाई। परिवारको आर्थिक स्थितिका कारणले गर्दा बालबालिकाहरू पढाइ छोडेर काम गर्न बाध्य। तराई क्षेत्रमा बालविवाह हुने, दाइजोको नाममा हिंसामा पर्ने बालबालिकाको संख्या धेरै। हरेक वर्ष आयोजना हुँदै आएको क्यान इन्फोटेकको 27औं संस्करण माघ 18 देखि 23 गतेसम्म काठमाडौँको भिरकुटी मण्डपमा हुने। गत वैशाखमै सबै तयारी गरिसकेकोमा कोभिड-19 को दोस्रो लहरका कारण इन्फोटेक स्थगित। क्यान इन्फोटेकको 27औं संस्करणको मिति घोषणासँगै मुख्य प्रायोजक, सहप्रायोजन, प्लाटिनम, डायमन्ड, गोल्ड र सिल्भर प्रायोजनका साथै अन्य प्रायोजन तथा साझेदारीका निम्ति प्रस्ताव खुल्ला। Can infotech 2022मा branding, ICT, game parlour, product launching, startup, robotics, emerging technology, e waste management, wifi तथा इन्टरनेट र लर्निङ सेन्टर लगायतका विभिन्न खण्डहरू रहने तयारी। इन्फोटेकमा सफ्टवेयरहरू, नेटवर्किङ र क्लाउड सोलुसन, मोबाइल फोन तथा इलेक्ट्रिक तथा इलेक्ट्रोनिक्स लगायतका प्रडक्टहरूको प्रदर्शनी हुने। Can इन्फोटेकको 26औं संस्करण करिब 3.5 लाखले अवलोकन गरेको आयोजकको भनाई। 27औं संस्करणमा सो भन्दा बढी संख्यामा अवलोकनकर्ता आउने आयोजकको अपेक्षा। नागाल्यान्डको मोन जिल्लामा गाउँलेहरूलाई आतंकवादी ठानेर सुरक्षा बलले गरेको फायरिङमा 13 जना सर्वसाधारणको मृत्यु। उग्रवादी संगठनसँग जोडिएको आशंकामा सुरक्षाकर्मीहरूले उनीहरूमाथि गोली चलाएको अल जजिराद्वारा जानकारी। घटनापछि सो क्षेत्रमा सुरक्षाकर्मी र स्थानीयबीच झडप। असम राइफल्सका अधिकारीहरूका अनुसार घटनामा सुरक्षाकर्मीहरू पनि घाइते। गम्भीर घाइते भएका एकजना सैनिकको उपचारको क्रममा मृत्यु। गोप्य सूचनाका आधारमा उग्रवादी संगठन विरुद्ध कारवाहीका लागि सुरक्षाकर्मी तिरु होटिङ सडकमा एम्बुसमा। 30 भन्दा बढी कोइला खानी कामदार बोकेको ट्रक असम राइफल्सको क्याम्प क्षेत्रबाट गुज्रिरहेको बेला गोलाबारी सुरु। गोप्य सूचनामा जुन रङको गाडी भनिएको थियो उनीहरू त्यस्तै रङको गाडीमा सवार भएर आएपछि सुरक्षाकर्मीहरूद्वारा विद्रोही सम्झेर उनीहरूमाथि गोलाबारी। घटनाबारे थाहा पाएपछि आक्रोशित बनेका गाउँलेद्वारा सुरक्षाकर्मीको गाडीमा आगजनी। नागाल्यान्डका मुख्यमन्त्री निफ्यू रियोद्वारा घटनाबारे उच्च स्तरीय जाँच गरिने भनाई। अमेरिका र धेरै सहयोगी देशहरूद्वारा तालिबानलाई अफगान सुरक्षा बलका पूर्व सदस्यहरूलाई लक्षित हत्या बन्द गर्न आह्वान। संयुक्त विज्ञप्तिमा 22 राष्ट्रहरूद्वारा इस्लामवादी शासनले पूर्व सरकार वा सुरक्षाकर्मीहरूलाई नोक्सान नगर्ने आफ्नो प्रतिज्ञाको सम्मान गर्न माग। संक्षिप्त हत्या र जबरजस्ती बेपत्ता गरिएको सम्बन्धी रिपोर्टहरूले आफूहरूलाई गहिरो चिन्तित बनाएको विज्ञप्तिमा उल्लेख। यस हप्ताको सुरुमा ह्युमन राइट्स वाचले जारी गरेको प्रतिवेदनमा झण्डै 4 महिना अघि तालिबानले देशलाई आफ्नो नियन्त्रणमा लिएपछि 100 भन्दा बढी पूर्व सरकारी अधिकारीहरूको हत्या र अपहरण गरेको उल्लेख। रिपोर्टका अनुसार तालिबानले 15 अगस्त र 31 अक्टोबरको बीचमा आत्मसमर्पण गरेका र नियन्त्रणमा लिएका अफगान सुरक्षा बलका 47 सदस्यको हत्या। यस अघिका सरकारी कर्मचारीलाई कुनै हानि नहुने भन्दै सरकारले आश्वासन दिए पनि हत्या गर्न रोकिएन। संयुक्त राज्य अमेरिका, बेलायत, युरोपेली संघ र थप 19 देशहरूले हस्ताक्षर गरेको छोटो संयुक्त विज्ञप्ति मार्फत गैर न्यायिक हत्या र जबरजस्ती बेपत्ताका सबै घटनाहरूलाई पूर्ण रूपमा छानबिन गर्न आह्वान। बंगलादेशमा आयोजना हुने साफ अन्डर-19 महिला फुटबल च्याम्पियनसिपका लागि नेपालद्वारा टिमको घोषणा। मुख्य प्रशिक्षक हरि ओम श्रेष्ठद्वारा 23 सदस्यीय टिमको घोषणा। साफ अन्डर-19 महिला च्याम्पियनसिप डिसेम्बर 11 देखि 22 तारिकसम्म ढाकामा आयोजना हुने। नेपालले आफ्नो पहिलो खेल आयोजक बंगलादेश विरुद्ध डिसेम्बर 11 तारिकमा खेल्ने। नेपालले दोस्रो खेल श्रीलङ्का विरुद्ध 15 तथा तेस्रो खेलमा भुटान विरुद्ध 17 तारिकमा खेल्ने। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको चौथो खेल नेपालले भारत विरुद्ध डिसेम्बर 19 तारिकमा खेल्ने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।